बाँदरहरूको एउटा बटालियन हाम्रो घरको वरिपरि सक्रिय भइरहेको छ भन्ने सूचना पाइसकेपछि मैले बस्नेतको चौरमा म थाहापानीमा हुँदै गर्दाखेरि अहिले घरतिर आइसकेको छु म। अलि साफसुग्घर छ अस्तिको भन्दा घर, किनकि थोरै झारहरू फोहोरहरू उकाइएको छ। फेरि पनि यही ठाउँमा आएको छु म। बाँदरहरू कहाँ छन्, बाँदरहरू कतिवटा आएका छन् र बाँदरहरूको समूह कतिको ठुलो छ भनेर हेर्नको लागि यो ठाउँमा आएको छु म। अब उताबाट बाँदरहरूलाई खेदाएर यहाँसम्म पठाइदिए पनि यहाँबाट उता त कसैले खेद्ने कुरो हुन्न। करेला फलेको रहेछ, टमाटर अलिअलि पाकेको छैनन् होला, अरू त मकैभित्र छन्, अरू त के खान आउँछन् र बाँदरहरू त्यो ठाउँसम्म। अब खै बाँदरहरू अहिले चाहिँ कहाँ गए, एउटा पनि देख्दिनँ मैले बाँदर। पुरै छाप्पा मारिसकेपछि मैले यो भिडियो निर्माण गरेको हुँ, एउटा पनि मैले बाँदर देख्दिनँ। तर बाँदर छन् अरे भन्ने चाहिँ सूचना मैले पाइसकेको छु। सायद बाँदरहरू यतै कतै आसपासमै होलान्। जहिले पनि त यही ठाउँमा मात्र किन जान्छस् भिडियो बनाउन, अन्त अन्त पनि जा भन्नु होला। अब यो ठाउँमा नआइकन अन्त अन्त जान मिल्दैन। पहिला चाहिँ सर्वप्रथम यही ठाउँमा आएर श्री गणेशाय गरेपछि अनि बल्ल अर्को ठाउँमा जाने हो। अस्ति पूजा गरेको ठाउँ चाहिँ कस्तो भएको रहेछ, देवता खुसी भयो कि भएनन्, अथवा त्यहाँ अलिकति केही तलमाथि देखियो कि के छ, एकपटक नजरअन्दाज गरौँ है। अस्ति पूजा गरेको ठाउँ चाहिँ यही हो, जस्ताको तस्तै छ, केही छैन। तर खै त बाँदरहरू एउटा पनि देख्दिनँ त मैले, सायद छैनन् होला, आज चाहिँ छैनन् जस्तो छ बाँदरहरू। अब पानी परिसकेको छ, पानी यहीँ आइसकेको छ। मसँग छाता छ, छाता ओढेर म तल जान चाहिँ सक्छु, तर एकछिन यहीँ बसौँ कि भन्ने सोच हो मेरो। अब बसेर पनि फाइदा त छैन, तर पनि यो घरमा आइसकेपछि छोडेर जाने त अब मनले मान्दैन, यहीँ बस यहीँ बस भन्छ होइन, तर जानै पर्छ। अब यी कन्दमूल जस्ता भए टमाटर र करेला चाहिँ पाकेको टमाटर फेरि टिप्नु पर्यो, एउटा त कुहिएछ पनि। वा, यसपालि त टन्नै पाकेको रहेछन्, बादर कराए जस्तो लाग्छ त गाइस, के हो हार गरे जस्तो। पानी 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 पऱ्यो है। यहाँबाट मिल्दो रहेछ, यहीँबाट गर्नु पऱ्यो, यता गरिदिनु न। यति धेरै पाकेको, अब यसलाई प्लास्टिक कहाँ खोज्नु। यस्तै हो भने त यहाँ जहिले पनि टमाटर पाइन्छ है, बाह्रै मास फल्ने भयो टमाटर। करेला सानो सानो भए पनि टिप्नु पऱ्यो, टिप्नु पऱ्यो। यति धेरै पो भयो, ओहो, एकछिन चाहिँ टोपीमा जाने भयो यो।
मात्रै फलेको रहेछ साइडमा चाहिँ। यस्तो खालको फल्यो है, र यस्तो खालको पनि फल्यो। यति भेटियो। फेरि माथि आउनु भनेको एउटा कारण यही, के पाइन्छन् यसो फले अरेका ती चिजलाई टिपेर घर लिएर जानु पनि हो होइन। अब यति फल्यो भने करेला, यस्तो करेला फलेपछि त करेलाको तरकारी खान पाइयो। अब यसलाई बोकेर पो केमा लैजाने, बोकेर लानु चाहिँ गाह्रो पर्छ। खुट्टा यस्तो फोहोर भएछ नि, तर जुगा चाहिँ अलिक कम्ती लाग्दो रहेछन् अझ पनि। पहिलाको जस्तो लाग्ने भए चाहिँ कति गाह्रो हुन्थ्यो होला होइन। खानेकुरा पनि मैले केही ल्याइनँ। अब पानी परिरहेको छ है, एक लट चाहिँ यहाँ बसेर अब एक लट तपाईँहरूलाई म बाँसुरी सुनाउँछु, सुन्नुहोस् है। धेरै पहिला आजभन्दा 10 वर्ष पहिले बचपनमा सिकेको मेरो बाँसुरीलाई अहिले मैले फेरि निरन्तरता दिएर यही ठाउँमा बजाउन पाउँदाखेरि चाहिँ मलाई निकै आनन्द मिलिरहेको छ, निकै खुसी मिलिरहेको छ। बाहिर चाहिँ अहिले पानी पऱ्यो तप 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 होइन। सिसा क्लिन गर्छु एकचोटि म। बाहिर चाहिँ तप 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 पानी परिरहेको छ। यो हाम्रो किचन हो, पुरानो किचन। पुरानो भन्दा पनि त्यो साइडमा पहिला बाँसले बारेर पनि बनाइयो, पछि चाहिँ अहिले अलिक पक्की बनाइयो होइन। क्यामेराको सिसा मात्रै होइन, मेरो यता आफ्नै चस्माको सिसा पनि धुनुपर्ने भन्दा पनि सफा गर्नुपर्ने भएछ। यस्तो पानी परिरहेछ मजाले यतातिर बाहिर। चप्पल यस्तो छ, एकछिन खाली खुट्टा हिँड्नु पऱ्यो। घरमा चाबी लगाएको छ। घरमा चाहिँ हरेकचोटि आउँछस् तैँले चाहिँ घरमा आगो बाल्दैनस् भन्नुहुन्छ तपाईँहरूले होइन। मैले चाहिँ घरमा आएपछि आगो बाल्दिनँ, तर चाहिँ म आएको बेलामा चाहिँ धेरै जस्तो आगो बाल्छु, भिडियोमा चाहिँ नदेखाएको मात्रै हो। आज पनि मैले घरमा आएको बेलामा चाहिँ यत्तिकै भिजिट मात्रै गरेर गएँ, घरलाई चाहिँ घुमेर के छ भनेर, किनकि यता बाँदरहरू आएको भन्ने मैले थाहा पाएपछि म उता स्कुलतिर हुँदाखेरि पनि यहाँ आएर एक राउन्ड लाएर जाँदैछु होइन। बाँदर रहेनछन्, पक्का भयो, यकिन भयो। यत्रो टाइम वेटिङ गरेर बसेँ, केही पनि छैन त्यस्तो डर मान्नुपर्ने। बाँदरहरू पनि डर मान्नुपर्ने कुरा त होइन, उनीहरू पनि घर घुम्छन् जान्छन्, हनुमानका भक्तहरू, चेलाहरू, शिष्यहरू। तर कस्तो भन्दाखेरि कहिलेकाहीँ थोरै अपत्यारिलो तरिकाले उनीहरू घरभित्रै प्रवेश गर्ने गर्छन्, त्यही भएर चाहिँ थोरै अनुगमन मात्र गर्न आएको। ऊ तल रहेछन्, भन्दा भन्दै त ऊ तल, ऊ उहाँ तल, ऊ उहाँ तल रुखमा देख्नु होला है, हो त्यहाँ ऊ हाम फालेको छन् कि ऊ ऊ ऊ। यहाँबाट जुम गरेर देखाउन मिल्दैन गाइज मेरो क्यामेरामा होइन। ऊ सुन्नु होला नि कराएको त होइन।
अन्तिममा आएर बाँदर छन् भने त पक्का भयो नि त, त्यही भएर एकछिन चाहिँ म यहाँ होल्ड गर्छु, अनि त्यसपछि म चाहिँ जान्छु होइन। बाँदरहरू आयो भनेर सिधै डराएर भाग्ने कुरो त भएन, तर म यो वरिपरि यो पेरिफेरीमा चाहिँ एकदम म एक्लै हो है। 5-6वटा घरमा कोही पनि छैनन् मान्छेहरू, भनेपछि बाँदरहरू यहाँसम्म आउने सम्भावना पनि छ। हेरौँ, यहाँ आयो भने चाहिँ म फेरि अर्को भिडियोमा तपाईँहरूलाई देखाउँछु। त्यतिसम्मको लागि अर्को भिडियो फेरि वेटिङ गरेर बस्नु होला है।